अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन त्यति भरोसाको रहने छैन। आजको दिनमा अनपेक्षित रूपमा विभिन्न खालका अपजसको सामना गर्नुपर्ने हुन सक्छ। एकाएक खर्चको वृद्धि हुनेछ। गर्जो टार्न धौधौ पर्नेछ। नहुने काममा बढी मन जाने अवस्था रहेको छ। अगाडि सारिएको काममा विघ्न बाधा आउनेछ। सङ्घर्ष एवं अधिक परिश्रमले अपेक्षा गरिएको क्षेत्रमा केही लाभ भने प्राप्त हुन सक्नेछ। खासै योजनाभित्र नपारिएका काम बढेर भने आकस्मिक लाभ हुन सक्नेछ। साथै साथीहरूको साथले नयाँ काम प्राप्त हुनेछ। मठ मन्दिरको दर्शन र तीर्थयात्राको सम्भावनालाई आज नकार्न सकिन्न। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन राम्रो रहेको छ। आज आयकर बढ्ने ग्रह गोचर रहेको छ। कसै कसैलाई परिश्रम बिनाको धन आर्जन हुन सक्नेछ, जसले गर्दा मन आकर्षित हुन सक्नेछ, खुसी हुन सक्नेछ। आफ्नै व्यक्तिले नैतिकतामा प्रश्न चिन्ह लगाउन सक्ने दिन पनि रहेको छ, त्यसतर्फ भने ख्याल पुर्याउनुहोला। पुरुषार्थ वृद्धि हुने, प्रशंसा मिल्ने र सहयोग प्राप्त हुने दिन रहेको छ, जसले गर्दा तपाईँको मन शान्त रहनेछ। व्यावसायिक व्यस्तता र प्रगति एवं उन्नति पनि हुनेछ। विद्यार्थीहरू परीक्षामा उत्तीर्ण हुनेछन् भने हौसला मिल्नेछ। यात्रा हुन सक्ने सम्भावना पनि रहेको छ। नयाँ व्यक्तिसँग सुमधुर सम्बन्ध स्थापित हुने दिन आज रहेको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि पनि आजको दिन राम्रै रहेको छ। आजको दिनमा आत्मबल बढाउन सही समयको सदुपयोग गर्न सकेको खण्डमा केही राम्रा अवसर प्राप्त हुन सक्ने ग्रह गोचर रहेको छ। धेरै हौसिन भने हुँदैन। समयले राम्रो साथ दिएको बेला बढी हौसिँदा बन्नुपर्ने काम पनि बिग्रन सक्नेछ। सामान्यतया मान सम्मान बढ्ने तथा पद प्रतिष्ठा प्राप्त हुने ग्रह गोचर पनि रहेको छ। राजनीति तथा समाजसेवा र नोकरी आदिमा जिम्मेवारी थपिन सक्नेछ। व्यवसाय व्यापारबाट आर्थिक लाभ हुनेछ। उच्च ओहदाका व्यक्तित्वहरूसँग भेटघाट गर्ने मौका आज मिल्नेछ। आड भरोसा जन्य आश्वासन मिल्न सक्ने ग्रह गोचर आज रहेको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि दिन राम्रै रहनेछ। समय पनि राम्रो रहनेछ। स्वास्थ्य पनि भरपर्दो रहनेछ। आजको दिनमा सात्विक विचार र आस्था बढ्नाले धार्मिक कार्य सम्पादन गर्न सहज हुनेछ। आफ्नै मानिससँगको भेटघाट र योजना आदिको बारेमा संवाद हुन सक्नेछ। केही अवरोधको बावजुद पनि नयाँ व्यापार व्यवसाय र उद्यमजन्य पेसामा संलग्न हुन पाइनेछ। अनुकूलतापूर्ण वातावरण सिर्जना हुनाले साहस र उमङ्ग तथा कार्यमा रुचि बढेर आउनेछ। सम्मानित रूपको निमन्त्रणा मिल्ने र औपचारिक कार्यक्रम आदिमा सरिक हुन पाइने ग्रह गोचर रहेको छ। इज्जत प्रतिष्ठा एवं क्रान्ति बढ्नुका साथै इच्छाएको काममा आउने बाधा अडचनहरू हटेर जानेछन्। आज तपाईँले भैरव देवको दर्शन भक्ति गरेर आजको कामको सुरुवात गर्नुभएमा राम्रो हुनेछ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि समय त्यति भरपर्दो रहने छैन। स्वास्थ्यमा पनि निकै विचार पुर्याउनु पर्नेछ। आजको दिनमा सङ्घर्ष धेरै गर्नुपर्ने देखिएको छ। स्वास्थ्यमा समस्या आउन सक्ने ग्रह गोचर भएकाले खानपानमा ध्यान दिनुपर्नेछ। शत्रु पक्ष सक्रिय हुन सक्ने र कार्यक्षेत्रमा केही अवरोधको सामना गर्नुपर्ने हुन सक्छ, तर पनि हतोत्साहित चाहिँ हुनु हुँदैन। सकारात्मक सोचको विकास गरी धैर्य र संयमको अभ्यास गर्नु उपयुक्त हुनेछ। नचिताएको तर्फबाट आकस्मिक रूपमा भौतिक उपलब्धि हुन सक्नेछ भने सावधानीपूर्वक गरिने कार्यबाट केही लाभ प्राप्त हुनेछ। आज तपाईँले जे काम गर्दै हुनुहुन्छ धार्मिक कर्म पुरा गरेर गर्नुभएमा लाभ प्राप्त हुनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन शुभ रहनेछ। भौतिक सुखकर रहनेछ। जीवनसाथीको अथवा विपरीत लिङ्गीको सहयोग मिल्ने र प्रेम सम्बन्धमा सुधार आउनेछ। उपलब्धिकर यात्रा हुन सक्ने र सहयोगी स्वजनहरूसँग भेटघाट हुन पाइनेछ। व्यापार व्यवसाय आदिबाट हैसियत अनुसारको लाभ मिल्ने समय रहेको छ। सामाजिक प्रतिष्ठा बढ्ने एवं कार्यक्रम आदिमा सरिक हुन पाइनेछ। विवाह योग्य युवा युवतीका लागि वैवाहिक कुरा पनि चल्न सक्ने दिन आज रहेको छ, जसले गर्दा तपाईँको मनमा निकै खुसियाली छाउनेछ। आज तपाईँ जे काम गर्दै हुनुहुन्छ सफलतापूर्वक सम्पन्न गर्न सकिने ग्रह गोचर रहेको छ। अब सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन त्यति भरपर्दो रहने छैन। पुरुषार्थ बढ्ने कार्यमा आएको अडचन हटाउन प्रयत्न गर्नुपर्नेछ। विपक्षीका उप प्रतिकार गर्ने योजना पनि बन्न सक्नेछ।
तर ग्रहले त्यति धेरै बल दिइरहेको छैन, जसको कारणले आँट आए पनि काम फत्ते गर्न अलि गाह्रो पर्नेछ। ससाना काम एवं व्यवसायमा उन्नति हुने र आम्दानी बढ्न सक्ने ग्रह गोचर रहेको छ। शारीरिक आरोग्यता बढ्ने, अनुहारमा कान्ति वृद्धि हुनेछ। आजको दिनमा तपाईँले भगवती देवीको दर्शन, पूजा आराधना गरेर अघि बढ्नुभएमा तपाईँलाई प्रत्येक पाइलामा सफलता मिल्नेछ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन त्यति भरपर्दो रहने छैन। आजको दिनमा आत्मप्रशंसाको आसक्ति बढेर जान सक्ने ग्रह गोचर रहेको छ। महत्वाकांक्षी मनोविज्ञानको व्यवहार देखाउनाले व्यक्तित्वमा ह्रास आउन सक्नेछ। भएर पनि नभए जस्तो अथवा नरहे जस्तो हुन सक्ने ग्रह गोचर रहेको छ। अलि बढी जोड गरिएको काममा अदृश्य रोकावट आउन सक्नेछ। आज बोली वचनमा पनि ध्यान दिनुपर्नेछ। अर्काको चियर चर्चामा समय खर्च नगर्नुहोला, जसले तपाईँलाई तनाव उत्पन्न गराउनेछ। अधुरा कार्य पुरा गर्नतर्फ लाग्नुहोला। आज तपाईँले निधारमा रातो टीका लगाएर यात्राको थालनी गर्नुभएमा यात्रा दोष लाग्ने छैन। अब नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आजको समय त्यति भरपर्दो रहने छैन। आजको दिनमा कार्यक्षेत्रमा केही अडचनको सामना गर्नुपर्ने देखिएको छ। अल्मल्याउने र अवरोध गर्ने तथा ईर्ष्या गर्नेहरू बढ्नेछन्। आज शुभेच्छुक एवं सहयोगीको कमी महसुस हुनेछ। आफ्नै विचारमा पनि सङ्कीर्णता आइदिनाले मानसिक द्वन्द्वको शिकार भइनेछ। सल्लाह गर्न बस्ने तर झगडा गरेर उठ्ने जस्तो सम्भावना देखिन्छ। त्यसैले आज बैठक आदि कार्यमा सहभागिता नहुँदा नै राम्रो हुनेछ। मनलाई सकारात्मक तरिकाले सम्हाल्ने र सो कार्यमा प्रयत्नशील रहनाले सङ्घर्षबाट केही लाभ हासिल गर्न सकिनेछ। आज तपाईँले जे काम गर्दै हुनुहुन्छ माता सन्तोषी माताको भक्ति भाव गरेर काम गर्नुहोला। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन त्यति भरपर्दो रहने छैन। आजको दिनमा हिम्मती र सक्रिय भूमिका हुँदाहुँदै पनि मुख्य काममा अपेक्षा गरे बमोजिम फल नपाइने हो कि भन्ने शङ्का देखिएको छ। तर पनि ठूलो परिणाम नभए पनि केही उपलब्धि भने हुनेछ। आज गर्ने खोजेको कार्यलाई मान्यजनको अनुमति नमिल्न सक्छ, त्यसतर्फ तपाईँले ध्यान दिनुहोला। आज उत्साह उमङ्गिलो दिन पनि मान्न सकिन्छ। सुजनबाट सहयोग मिल्ने र प्रतिस्पर्धामा विजयी भइनेछ। सामान्यतया आकस्मिक लाभ एवं प्रख्याति बढ्नेछ। आज गुरुजनको आशीर्वाद लिएर उहाँलाई खुसी बनाउनु निकै राम्रो हुनेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन राम्रो रहनेछ। आर्थिक धन सञ्चय हुने ग्रह गोचर परेको हुनाले व्यावसायिक क्षेत्रबाट पनि राम्रो लाभ प्राप्त हुनेछ। कसै कसैलाई पेसाइतरको क्षेत्रबाट पनि अर्थलाभ हुन सक्नेछ। गुप्त धन प्राप्ति हुन सक्ने ग्रह गोचर रहेको छ। यथोचित उपलब्धि हुनाले काममा हर्ष, उल्लास एवं उमङ्ग बढ्नेछ। बाणीको ओज बढ्ने हुनाले बोली वचनले मानिसलाई प्रभावित पार्न सक्नुहुनेछ। परोपकार र समाजसेवाका काममा सरिक हुन पाइने र महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मौका मिल्नेछ। आज तपाईँले सन्तोषी माताको आराधना गरेर अघि बढ्नुभएमा राम्रो हुनेछ। अब अन्तिममा आजको मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि समय राम्रो रहनेछ। आजको दिनमा शारीरिक आकर्षण एवं मान प्रतिष्ठा बढ्ने ग्रह गोचर रहेको छ। मिठो खानेकुरा प्राप्त हुन सक्छ। टाढाबाट धनलाभ हुन सक्नेछ। व्यवसायबाट पनि धनलाभ हुने र भौतिक सुख तथा आफन्तजनबाट प्रशंसा प्राप्ति हुन सक्नेछ। अभिष्ट कार्यमा सफलता मिल्न सक्ने ग्रह गोचर रहेको छ। इच्छित कार्य पूर्णताका लागि दृढताको साथमा अगाडि बढ्न सकिनेछ। कार्यक्षेत्रमा तथा सामाजिक जिम्मेवारी थपिन सक्नेछ। मनोरञ्जनात्मक कार्य आदिमा पनि सरिक हुन पाइनेछ। नयाँ लगानीको प्रस्ताव आउन सक्ने सम्भावना रहेको छ। आज तपाईँले आमा बुबाको आशीर्वाद लिएर दिन दुखीलाई सहयोग गर्नुभएमा निकै राम्रो हुनेछ।